विश्व वातावरण दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले औद्योगिक राष्ट्रले उत्सर्जन गरेको ग्यासका कारण वातावरणीय प्रभाव देखिएको बताउनुभयो। हिमाल मुनि बसेर दाउराले चुलो बाल्ने जनताका कारण हिमालयको हिउँ नपग्लेको जिकिर गर्दै उहाँले औद्योगिक राष्ट्रले उत्सर्जन गरेको ग्यासले अम्ल वर्षा हुँदा हिमालयको हिउँ पग्लिएर विश्व वातावरणमा सङ्कट देखा परेको धारणा व्यक्त गर्नुभएको थियो।
कतिले मानिलिउँ हामीले चुलो बालेर दुईटा दाउरा तीनवटा दाउराका छेस्का जोडेर गाउँमा चुलो बाल्दाखेरि त्यसको धुवाले पो त्यसबाट उत्सर्जन भएको कार्बनले पो हिमाल पग्लेको हो कि जस्तो व्याख्या गर्ने गरिएको छ, त्यो होइन। विकसित देशहरूले ठुलो उपभोग गरेका छन् र त्यसको कतिपय ठाउँमा फोहोर मैलाहरू समुद्रमा जाने, कतिपय ठाउँमा तेलका ट्याङ्करै चुहेर समुद्रमाथि पर्ने, कतिपय ठाउँमा एसिड जन्य चिजहरू समुद्रको सतहमा जाने, समुद्रमा जाने, त्यही समुद्रबाट बाफ उठ्छ। बाफ उठ्दाखेरि केही पनि उठ्दैन भने त्यहाँको एसिड, त्यो समुद्रमा जुन एसिड गरेर फोहोर मैला फालिएको हुन्छ त्यो उठ्छ र त्यही गएर हिमालमा ठोकिन्छ। एसिड परेपछि त हिउँ त पग्लिने नै भयो।
कार्यक्रममा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका राष्ट्रिय निर्देशक रिनाउड मेयरले नेपालको 80% जनता प्रत्यक्ष रूपमा प्रकृतिमा आधारित जीवन बाँचिरहेकाले वातावरणीय प्रभाव नेपाली जनतालाई बढी संवेदनशील हुने गरेको बताउनुभयो।
Bring everyone together and to have one day a year to remind ourselves that we all share one home, one earth, and that we have to take care of it. And today, 40 plus years since then, we are standing in front of each other, and we now understand that climate change is no longer a theory. Climate change is a reality that we face, and the idea of the World Environment Day is relevant today as never before.
त्यस अवसरमा प्रधानमन्त्री ओलीले यस वर्ष वातावरण संरक्षणका क्षेत्रमा उदाहरणीय काम गरेका संस्थाहरूलाई सम्मानपत्र र पुरस्कार प्रदान गर्नुभएको थियो। पुरस्कृत भएपछि स्याङ्जाको वालिङ नगरपालिकाका प्रतिनिधिले आफूहरूलाई अझ जिम्मेवार भएर वातावरण संरक्षणमा लाग्न प्रेरित गरेको बताए।
कामको कदर गरेकोमा खुसी लागेको छ। अब यो पुरस्कारले हामीलाई अझै थप जिम्मेवारी दिएको, अझै हामीसँग चुनौतीहरू छन्, सामना गर्नको लागि अझै तयार हुनुपर्छ भनेर फेरि सचेत गराएको जस्तो।
त्यसैगरी वातावरण संरक्षणमा सक्रिय काठमाडौँको कलङ्कीका महिलाहरूको समूह पनि पुरस्कृत भएको थियो। पुरस्कृत महिला समूहका सदस्यहरूले पनि आफूहरू प्रकृतिका प्रतिमूर्ति भएकाले प्रकृति संरक्षणमा लागिरहने धारणा व्यक्त गरेका छन्।